सन्दिपको भिजालाई लिएर मैले चाहिँ हिजोबाट आश गर्न छाडिसकेको छु, तर आज बिहानदेखि सामाजिक सञ्जालमा एक प्रकारको हल्ला फैलियो कि सन्दीप लामिछानेलाई भिजा दिनको लागि अमेरिकन एम्बेसीले आज 4 बजे अन्तर्वार्तामा बोलाउने भन्ने कुरा। त्यो हल्लाको भेरिफाई गर्न हामीले खोजिरहेका थियौँ। पछि नभन्दै केही आधिकारिक मिडियाहरूले त्यो समाचार हाल्यो, जस्तै नेपाल टाइम्स अनि नागरिक न्युज र बाँकी अन्य धेरैले त्यो समाचार हालिसकेपछि मैले पनि केही व्यक्तिहरूसँग, सन्दिपको नजिकको व्यक्तिहरूसँग सोधपुछ गर्दाखेरि सन्दिपले दोस्रो पटक भिजा एप्लाई गरेको कारणले र त्यो भिजा अहिलेसम्म रिजेक्ट नभएको कारणले गर्दाखेरि आज अन्तिम दिन हो, आज उनलाई बेलुका 4 बजेसम्म अन्तर्वार्तामा बोलाउने सम्भावना छ भन्ने कुराहरू भयो। त्यसपछि हामीले पनि समाचार हाल्यौँ। तर यही बिचमा के भइदियो भने सन्दीप लामिछानेले आज कतै भिजा पाइहाल्छ कि भन्ने डर हाम्रो देशको केही ठुला मिडियाहरूलाई भएको पक्कै देखियो र मिडिया ट्रायल सुरु भयो। कसरी म तपाईँलाई भन्छु, जस्तो आज केही ठुला मिडियाहरूमा यस्तो खाले समाचार आयो, सन्दीप लामिछानेको मुद्दालाई लिएर सरकार नै सर्वोच्च अदालतमा जाने भन्ने हेडलाइन राखेर समाचार आयो। अब सन्दीप लामिछानेको मुद्दामा पुनर्वेदन जाने कि गर्ने कि नगर्ने, सर्वोच्च जाने कि नजाने भनेर सरकारी वकिल कार्यालयले निर्णय गरेको छैन र उच्च अदालतबाट पूर्णपाठ आइ पनि सकेको छैन। यो समाचार आजकै दिन बन्नुपर्ने कुनै पनि कारण छैन, किनभने समाचार बन्नुको लागि केही भएको हुनुपर्छ। जस्तो उच्च अदालतबाट पूर्णपाठ आएको भए पनि समाचार बन्न सुहाउँथ्यो, कि त सरकारी वकिल कार्यालयले हामी यही गर्छौँ भनेर निर्णय गरेको भए पनि समाचार बन्न सुहाउँथ्यो। तर अनुमानको भरमा हामी यसरी जान सकिन्छ, यसो गर्न सकिन्छ भनेर समाचार आयो। यो समाचार आउनुको वास्तविक कारण के हो भने आज अन्तिम दिन हो, आज पनि सन्दीपलाई अमेरिकन एम्बेसीले चाहिँ इन्टरभ्यूको लागि बोलाएन भने उनले विश्वकप खेल्न पाउँदैन हो। यसलाई चाहिँ म मेरो तर्फबाट चाहिँ मिडिया ट्रायल मान्छु र आज नै यस्तो खाले समाचार आउनु र त्यो समाचारलाई पनि एकपटक नभई बारम्बार त्यही समाचारलाई पोस्ट गर्नु भनेको चाहिँ सन्दीपमाथि मिडिया ट्रायल हुन खोजेकै हो। होला, भोलि पूर्णपाठ आइसकेपछि सरकारी वकिल कार्यालय चाहिँ सर्वोच्च अदालत जाला, अलग कुरा हो। तर सरकारी वकिल कार्यालय नलेखेर फेरि सरकार लेखेको छ अनि त्यही सरकारले कूटनीतिक नोट जारी गर्ने सन्दीप लामिछानेलाई भिजा दिलाउनु पर्यो भनेर हामी कराइरहेका छौँ। अनि हाम्रो देशको मिडियाले त्यही सरकार नै सिधै सन्दीपको विरुद्धमा चाहिँ सर्वोच्च जान खोज्दैछ भनेपछि यसको मिनिङ के हो त? भनेको मतलब सन्दीपको अझै पनि मुद्दा पेन्डिङमै छ, सन्दीप अझै पनि दोषी हुन सक्ने सम्भावना छ, सरकार नै सन्दीपको विरुद्धमा छ भन्ने जस्तो आजको मिडियाको हेडलाइन हुनु भनेको चाहिँ के हो भने सन्दीपमाथि मिडिया ट्रायल हो। र हेरौँ आज बेलुका 4 बजेसम्म सन्दीपलाई अमेरिकन एम्बेसीले बोलाउन सक्ने सङ्केतहरू धेरै देखिएको छ। यो प्रमाणित र आधार एकदमै तथ्य चाहिँ होइन, फेरि है आधिकारिक बोलाउँछ भनेको छैन। र आज अन्तिम दिन भएको कारण र सन्दीपको दोस्रो पटक एप्लाई गरेको भिजा अहिलेसम्म रिजेक्ट नभएको कारणले गर्दाखेरि आज बोलाउन सक्ने सम्भावना छ। बोलायो भने राम्रो कुरा हो, यदि बोलाएन भने ट्रायल गर्ने मिडियाहरू र अन्य सन्दीपले वर्ल्ड कप नखेलोस् भन्ने चाहना राख्नेहरूको जय होस्, अरू त के भन्न सकिन्छ र। यो कुरा तपाईँहरू आफैले पनि सोच्नुहोस् एकचोटि, होइन? किनभने न त सरकारी वकिलले निर्णय गरेको छ, न त उता उच्च अदालतले पूर्ण पाठ निकालेको छ। दुइटै कुरा नभएको विषयमा आज सन्दीपको विषयमा यस्तो खाले मिडिया हेडलाइन आउनु भनेको यो मिडिया ट्रायल हो र सरकारी पक्षहरूलाई प्रभाव पार्ने काम 100% भएको नै हो। यो चाहिँ म त्यसरी मान्छु, तपाईँ कसरी मान्नुहुन्छ मलाई थाहा छैन, तर सन्दीपको भिजाको विषयमा यही हो। मैले चाहिँ हिजोबाट नै आश गर्न छोडेको, किनभने हिजोसम्म नपाएपछि अब आज अन्तिम हो, आज पनि पाएन भने सन्दीपले वर्ल्ड कप खेल्न पाउँदैन र चान्स एकदमै कम छ। तर आशा गरौँ पक्कै पनि सन्दीपले वर्ल्ड कप खेल्न पाओस् भन्ने आशा कामना सबै गर्छौँ। हेर्दै जाउँ के हुन्छ।